My dream piece. It's not a bird, it's not a tune, it's the sound. Boom.
ल हाम्रो मिस कहाँ हिँड्नु भएको? मिस महोत्सव हिँड्नु भएको? ल ठिक छ, ठिक छ। ल हामी चाहिँ यो महोत्सव बेलबारीमा महोत्सव मेला लाग्दैछ, त्यसमा हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई लिएर हामी जाँदैछौँ। खास गरी अलिकति ठुला सिक्स क्लासदेखि छन् यहाँ। अब यो महोत्सव कस्तो हुँदो रहेछ यसो हेरौँ, कसरी अर्गनाइजेसन गरेको रहेछ। र हाम्रो धेरै ठुलो विद्यार्थीहरूको हुल छ, परसम्म तपाईँहरूले देख्न सक्नुहुन्छ विद्यार्थीको हुल। हेलो हेलो, निकै विद्यार्थीहरूको लामो ग्रुप छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ। ए 9 कक्षाका विद्यार्थी, 10 कक्षाका विद्यार्थीहरू छन्। हेलो हेलो, निकै हेलो, ल लामो छ विद्यार्थीहरूको लाइन, परैसम्म छ, तपाईँको देख्न सक्नुहुन्छ, निकै लामो छ। यसरी आइरहेको छ। यो बेलबारी महोत्सवमा हामीले चाहिँ विद्यार्थीहरूलाई इन्जोय गर्न लगेको। आज इक्जामको लास्ट दिन, त्यो भएर पनि, र भोलि माघे सङ्क्रान्ति, 3 दिन हाम्रो बिदा छ। त्यसै सन्दर्भमा हामीले विद्यार्थीलाई अलिकति इन्जोय गरौँ र टिएन स्कुलकै तर्फबाट विद्यार्थीहरूलाई त्यहाँ इन्गेज गराउँ अथवा इन्भल्भ गराउँ भन्ने हेतुले यिनीहरूलाई लगिँदैछ। लामो ग्रुप छ, परसम्म आइरहेछ, हेर्दै गर्नु होला। क्रस गरिरहेका छन् विद्यार्थीहरूले, रोड क्रस गरिरहेछन्। एकदम व्यस्त हाइवे हो यो, महेन्द्र हाइवे अन्तर्गत पर्दछ। यहाँ धेरै सुरक्षित भएर हिँड्न जरुरी छ। यो पूर्व हो, पश्चिम हो। यहाँ सरले चाहिँ विद्यार्थीहरूलाई बाटो क्रस गर्न सहयोग गरिरहनु भएको छ। ल यहाँ खिचेको रहेन। हेलो हेलो, सायद अब करिब करिब अब हाम्रो यो डेस्टिनेसन आयो यहाँ। हजुर, ठिक छ। अनि कहाँ हिँडेको नानु? मेला हिँडेको। ल ठिक छ। अनि मेलामा के के गर्ने हो नि आज? मेलामा के के गर्छौ? मजा गर्ने हो। ल ल ल, अब हामी चाहिँ यो डेस्टिनेसनमा आइसकेको अवस्था छ। यहाँ विद्यार्थीहरू पुरा चाहिँ अब प्रवेशद्वारमा प्रवेश गर्न लागेको अवस्था हो। अब हामी आइपुग्यौँ है। यो हो हाम्रो रोटी ब्याङ्कको स्थिति। यहाँ सरहरू पनि आउनुहुँदैछ होइन। ल यो परसम्म हाम्रा विद्यार्थीहरू नै हुन्, तपाईँले देख्न सक्नुहुन्छ। मैले जुम गरेर देखाउने कोसिस गर्नेछु। यो अब हामी चाहिँ करिब करिब आइसक्यौँ, डेस्टिनेसनमा आइसक्यौँ। यो मेलाको कम्पाउन्ड हो, यसरी घेरिएको रहेछ। बेलबारी महोत्सव 2082 लेखिएको छ यहाँ चाहिँ। यहाँ स्वागतद्वार छ हाम्रो। स्वागतद्वार चाहिँ राम्रो बनाइएको रहेछ। 11-12का स्टुडेन्टहरू आइरहेछन्। हेलो हेलो,
आज कति लङ टाइम पछि के अरे हाम्रो उदय सरको भ्लगमा देखा परेँ।
भर्खर सुरु पनि भएर हिँड्छ त नि। यसरी यो इन्स्टलहरू राखिएको रहेछ। सुनिमा अचार, सर्वोत्तम केक लेखिएको छ, शिवम भोइस लेखिएको छ। जुत्ताहरू राखिएको रहेछ, ब्ल्याक सुज हर्स रिजालको सामान राखिएको रहेछ। यहाँ चाहिँ देउराली अर्ग्यानिकको पसल राखिएको रहेछ। यो के हो भन्दैछ, भरे राति राख्ने होला। अब राति आएर पनि यहाँ हेर्नुपर्ने स्थिति चाहिँ देखियो। के गर्नुहुँदैछ? बिक्री बट्टा कतिको चलिरहेछ? अलिअलि चलिरहेछ। 1200देखि 2000सम्मको सुजहरू राखिएको रहेछ यहाँ। के के छ अनि पसल चलिरहेछ? ए अहो नमस्ते, के छ अनि महोत्सव लाग्दैछ?
कस्तो रहेछ हेर्नु आएको।
हजुर,
सानो त होइन होला, ठुलो मात्रै।
अलि ठुलालाई मात्रै ल्याएको छ। स्कुटरहरू राखेको रहेछ स्टोरमा, चस्मा राखेको छ होइन। यहाँ चाहिँ के हो यो? राइट चेन्ज कन्सल्टेन्सी राखिएको रहेछ। के हो वरदान कलेक्सन, के हो है, खचाखच हुनेवाला छ। यहाँ चाहिँ यो उसको राखिएको रहेछ। यो के को कपडा भन्छ सर यसलाई? अल्लो एउटा कोट पुग्ने कतिमा आउँछ? 1000 रुपियाँमै आउँछ? कोट मात्रै पुग्छ होइन? सबै आइटम 1000 रुपियाँकै हो? यो दौरा सुरुवालको यो चाहिँ कति हो? ए अनि यो रेडिमेड चाहिँ कति पर्छ? 3500। ए रेडिमेड किन्दा फाइदा रहेछ नि। स्टल राखिएको रहेछ, खुसी कलेक्सन। यहाँ सुटिङ भइरहेछ। यो चाहिँ हाम्रो यो है महोत्सव प्राङ्गण स्थल हो। यहाँ राति निकै भयङ्कर धमाका हुनेवाला छ। अहिले चाहिँ यहाँ सुनसानै छ, खास त्यति चलेको छैन, किनभने मेला भनेकै चाहिँ राति चल्ने हो। यहाँ चाहिँ हाम्रो गाडी सोरुम राखिएको छ है। यसरी मनोरञ्जन गर्ने केटाकेटीले मनोरञ्जन गर्ने ठाउँ पनि राखिएको छ। यो सानो स्थल भएको हुनाले गर्दाखेरि त्यति नहोला। नमस्ते, मेला भर्न आउनु भयो? ए लाइट व्यवस्था छ त्यहाँ, रोटेटिङहरू राखेको छ। हेलो हेलो, पैसा त ब्याङ्कमा छ त। ओ नमस्ते, यता चलिरहेछ त। अनि अहिले त खासै सुनसान रहेछ होइन?
सुनसान भएर के गर्नु आउँछ अरू यो खेल्ने क्या?
भरे बेलुका आउँछ तिमीहरू? नआउने? म त आउनु पऱ्यो। यहीँ हुन्छ?
भोलि
ए हो, राइट नाइट के अरे नाइट? ल म पनि आउँछु। कति बजी आउँछ तिमीहरू? पैसा अलिक बढी लिएर आऊ ल। तर म सँगै आउँ न। है अहिले त केही खानेकुरै छैन यार। भरे भोलि खेल्ने, भोलि खेल्ने।
सर अब पैसाले उ त्यो गाडी किन्नु।
अँ किन्ने हो, पैसा भएपछि किन्ने हो।
सगरमाथा इङ्ग्लिस स्कुल कक्षा 12बाट म्यानेजमेन्टका बहिनीहरू हुनुहुन्छ, एकदमै ब्युटिफुल बहिनीहरू होइन, जसले गर्दा यो स्टेज त्यसै बल्ने छ। यो चर्को घाम त के उहाँहरू त्यति राम्रै हुनुहुन्छ है।
यहाँ होस्टिङ गरिरहनु भएको छ एउटा भाइले।
त्यसै गरी यो आफ्नो सुन्दरतासहित आफ्नो सुन्दर प्रस्तुति यानि कि आफ्नो ट्यालेन्ट लिएर होस्ट गर्नको लागि आउँदै हुनुहुन्छ सगरमाथा इङ्ग्लिस स्कुल कक्षा 12 की बहिनी श्रेया गिरी जोरदार ताली। उहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र त्यसै गरी अर्को उहाँको को होस्टको रूपमा आउँदै हुनुहुन्छ कक्षा 12बाट सगरमाथा इङ्ग्लिस स्कुलबाट स्नेहा लिम्बू, जोरदार ताली। उहाँहरूलाई म अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हेर्नु त, अहिलेसम्म यो स्टेजमा म राजा भइरहेको थिएँ, कस्तो राम्रो हेन्डसम देखाएको छु नि होइन, तर उहाँहरू आउने बित्तिकै मेरो हेन्डसमनेस कहाँ गयो गयो। अब उहाँहरूको ट्यालेन्ट हेरे पछाडि मलाई लाग्छ कि मेरो जागिरको खतरामा जाने हो कि होइन। त्यसै गरी अब ढिलो नगरिकन म सगरमाथा इङ्ग्लिस स्कुलको प्रस्तुतिहरूलाई जोड्न चाहन्छु। यति भन्दै म अबको यो दोस्रो बेलबारी महोत्सवको स्टेज उहाँहरू दुईजनालाई ह्यान्डओभर गर्दै म तपाईँहरूसँग आएर इन्जोय गर्ने बाचा गर्दै बिदा हुन चाहन्छु। एकचोटि बहिनीहरूको लागि जोरदार ताली।
Thank you so much for this golden opportunity to this program. Namaste, good afternoon. I'm Sneha Limbu, studying in grade 12 in Sagarmatha English School, and today I'm here.
So I would also like to thank this organization for giving us the golden opportunity to hold this short program organized by our school also. So I hope you all will enjoy this program. Thank you so much. So for our first participant is English literature.
A blank page waits, a quiet empty void. The perfect stage held open in your band. Not stone nor steel, but simple ink and thought, a boundless world that language bravely sought. We learn the noun, the anchor points we need.
कक्षा 7बाट अभिना गिरी आफ्नो पोएम वाचन गर्न आइरहेकी छिन्। यहाँ नेपाली होला होइन उसको?
फुल भन्छ आऊ मेरो साथ आऊ, पुतलीहरू सारा मेरो संसार छाउ, बनाउँछु देश मुस्कान छरी छरी, बुद्ध शान्ति छर्छु मन्त्र जपी जपी, फुलले बनाउँछ तिम्रो जीवन सुन्दर, फुल बिना हुन्न हजुर हाम्रो राम्रो घर, फुलकै साथी घाम पानी आँधी हुरी पनि, फुलै फुल्न देऊ हिमाल पहाड तराई। धन्यवाद।
हाम्रो बाटो नै कतै छुट्याइयो, अधुरै रह्यो त्यो भेट जसले पुरा मन भरिन्थ्यो, अधुरै रह्यो त्यो स्पर्श जसले जीवन भरिदिन्थ्यो। तिमी नजिकै भएर पनि कता कता टाढो लाग्छ, माया बोकेर आए पनि बिना कारण हराइदिन्थ्यो। तर अधुरो सपना हुँदा हुँदै पनि तिमी नै मेरो चाहना हौ, पुरा नभए पनि तिमी मेरो मनको आधा सास हौ। एक दिन यस्तो हुन्छ भन्ने विश्वास छ, एक दिन यस्तो हुन्छ भन्ने विश्वास छ, जहाँ सपनाहरू पनि पुरा हुन्छ। तिमी र माया एउटै भए अधुरो कथा पुरा हुन्छ। धन्यवाद।
Here, so I would like to request Rewan Rai to come on the stage.
Good afternoon everyone, my name is Rewan Rai and I am from class 10, and today my poem is going to about the universe. It is vast and wide, a canvas of stars that never die, a heart of all things incomplete, the heart of all things incomplete without its endless sky. And sometimes when I pause to think, the universe unsettles me, its silence whisper I will fade, yet nothing shifts nor changes. Sometimes when I stop and think, the universe makes me uneasy. Its quiet tell me I will disappear, but nothing around will change. Perhaps I have come to see at last, even if I vanish, time will not stop. The cosmos reaches its endless vast, unmoved eternally.
And also I would like to request Saraswati Malik from grade 8 to get ready for singing.
धन्यवाद। मेरो नाम कविता प्रधान, म कक्षा 9बाट सगरमाथा इङ्ग्लिस स्कुल। आज मैले एउटा कविता लेखेको छु। मेरो कविताको शीर्षक रहेको छ मेरो रहर। मेरो रहर ठुलो छैन, आकाश ओगटने सपना पनि होइन, बस थोरै शान्त मन र सत्यसँग हिँड्ने जीवन चाहन्छु। हल्लाभन्दा टाढा होइन, साना बाटो रोज्न पाऊ, आफ्नो पसिनाको मूल्य बुझ्ने एउटा सानो संसार बनाऊ। न भाइको तालमा नाच्छु, न सबैले जित्छु, आफू भएर बाँच्छु, त्यति नै मेरो रहर। मेरो रहर बिहानको घाम जस्तै सादा र न्यानो होस्, रात जति अँध्यारो भए पनि आशा निम्ब नपरोस्। म धेरै होइन, ठिकठाक खुसी चाहन्छु। धन्यवाद।
ऋषभ राई आउँदैछ यहाँ आफ्नो पर्फर्मेन्स दिनको लागि।
Good afternoon. My name is Rishabh Rai. I am from class 9, studying in Sagarmatha English School. Today I am going to deliver a short poem on the topic of do we choose. I ask the night a tiny and deep doubt. I ask the night a tiny and deep doubt. Do choices made or are they gloomy? Some doors I open feel too planned, like long before I even learned my ways. I laugh with friends like all is fine, but curiosity hides behind my smile. The world looks normal, bright and soft, still some lines feels it's not my style. I sit in shade of tree, like someone set the stage for me. Think maybe life is a half a dream and a half a truth, but not as we think. Thank you, saying this much.
Yoshan Sapkota grade 9बाट आफ्नो प्रस्तुति दिइरहेको छ।
यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। म योसन सापकोटा, सगरमाथा इङ्ग्लिस स्कुलमा कक्षा 9मा अध्ययनरत विद्यार्थी हुँ। आजको यस अवसरमा म मेरो कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ इच्छाहरू। म कहिलेकाहीँ सोच्ने गर्छु कि यो संसार कुनै बन्धन बिनाको आकाश हो, जहाँ सबै इच्छाहरू फिजिएर स्वतन्त्र उड्न सकुन्। त्यो क्षितिज कहाँ होला जहाँ मेरो इच्छा अन्त्य हुन नसकोस्, त्यो होला जहाँ मेरो इच्छा अन्त्य हुन नसकोस्। इच्छा छ मेरो जुनलाई छुने र तारामा टहलिने। इच्छा छ मेरो जुनलाई छुने र तारामा टहलिने, समुद्रको छाला जस्तै सोझा शिर भएर बग्ने, हावा सरह स्वतन्त्र बन्ने हरेक गन्तव्यमा। तर नियतिले मलाई हरेक मोडमा फेरि रोकिदिन्छ, तर नियतिले मलाई हरेक मोडमा फेरि रोकिदिन्छ।
सरस्वती मल्ली ग्रेड 8बाट।
राम्रो होस्ट गर्नु भएको छ बहिनीहरूले। बहिनीहरूको लागि एकचोटि जोरदार ताली सबैजना। एकदमै यस्तो प्रतिभाहरू सगरमाथा इङ्ग्लिस स्कुलमा हुनुहुन्छ। म त फेरि आफ्नो उमेर घटाएर सगरमाथा इङ्ग्लिस स्कुल पढ्न जाउँ जस्तो लागिरहेछ। सो गीत सुन है दाइ, आकाशैमा चिल हो कि बेसर ट्र्याक रेडी गर्नु ल। त्योभन्दा अगाडि बहिनीले एउटा मिठो चाहिँ हिन्दी गीत गाउनुभयो, तपाईँलाई सुनाउँछु ल। त्यहाँको त जेनजी युवाहरू त यता आउनुपर्छ अब, प्लिज सबै जेनजी भाइहरू यस्तो राम्री राम्री राम्रा राम्रा हुनुहुन्छ सगरमाथा इङ्ग्लिस स्कुलमा। पढाइ, साहित्य, ट्यालेन्ट मात्रै राम्रो होइन, मान्छे पनि राम्रो हुनुहुन्छ। सो एउटा गीत सँगै गाउँ ल, त्यसपछि ट्र्याकमा है। सबैजना अरू किन अल्छी गरे हो, प्लिज अगाडि आइदिनुहोस् है सबैजना। आउँदैन, सँगै गाउनुपर्छ है।
तुमिले दिल खिले और जीने को क्या चाहिए।
फेरि एकचोटि ल सबैजना।
तुमिले दिल खिले और जीने को क्या चाहिए। ना हो तू दास तेरे पास पास में रहूंगा जिंदगी भर, ना हो तू दास तेरे पास पास में रहूंगा जिंदगी भर। सारे संसार का प्यार मैंने तुझी में पाया, तुम मिले दिल खिले और जीने को क्या चाहिए।
अब आफ्नै लागि ताली माग्नु मैले। Let's play the track. नाच्नुपर्छ है त। ट्र्याक गर्नु पर्यो। ताली सही सबैजना, come on.
आकाशैमा चिन्हो कि बेसारा, आकाशैमा चिन्हो कि बेसारा, दुई दिन माया लगाइदियो न के छ र, दुई दिन माया लगाइदियो न के छ र, दुई दिन माया लगाइदियो न के छ र।
हो कि होइन हो? हल्ला चाहियो, नाच्नु पर्यो। सेजल सर स्टेजमा नाच्नुहोस्। सेजल सरलाई स्टेजमा पठाउनुहोस् त नाच्नलाई। सगरमाथा स्कुलको हल्ला यति हो खोइ त। अब सँगै गाउनुपर्छ है।
सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा,
हो कि होइन?
सलल बग्छ लोहन र नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेलै गरौँ मरे त खोला जङ्गलमा। जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदियो न के छ र, दुई दिन माया लगाइदियो न के छ र, दुई दिन माया लगाइदियो न के छ र।
सरको लागि एकचोटि जोरदार ताली। खोइ त नाचेको सगरमाथामा नाच्न चाहिँ सिकाउनु हुन्न हो सरहरूले, नाच्नु पऱ्यो।
ला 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 ला। उखाली झ्याङको त्यो एक्लो वन छोइदिने कोही छैन।
हो कि होइन हो?
उखाली झ्याङको त्यो एक्लो वन छोइदिने कोही छैन। मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन। बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदेऊ न के छ।
सबैजना
दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन
सर्कल भयो क्या नाच्नु त। यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे, हो कि होइन हो? यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे, मनको कुरा मुखमा ल्याई झिमझिम गर्ने परेली बोल्दा रहेछन् रे, गुनगुनाउने गुनगुनाउने पैसालु भ्रमर बोल्दा रहेछन् रे। हे मोक्ले झरेसी बच्चाउला रेलीमै धडक चढेसी, बच्चाला रेलीमै नाच्न थालेसी, सम्झना बिर्सना सलललल झन्झ बढ्यो कृष्ण सलललल कृष्ण सलललल झन्झ बढ्यो कृष्ण सलललल। विद्यार्थी मात्रै खतरा भनेको टिचरहरू पनि यस्तो काम गर्नुहुन्छ यार। हल्ला पुगिरहेको छैन हल्ला। पहिलो भेटमा साइनो छोड्ने मायालु भनौँदा जाली भन्छन् रे, हो कि होइन हो? पहिलो भेटमा साइनो छोड्ने मायालु भनौँदा जाली भन्छन् रे, आकाशैको चुन तारा पोखैले धरतीमा छाड्छु भन्छन् रे, टर्की आँखा लाउनेले हृदय पापी सासी गर्छन् रे। ए मोगली झरेसी बच्चाला रेलीमै डड्क छडेसी, बच्चाला रेलीमै नाच्न थालेसी, सम्झना बिर्सना सलललल झैँ बढ्यो कृष्ण सलललल
सनम खतिवडा बेलबारी निवासी, उहाँको नाम टाइटल राजा हो र यसमा उहाँले राम्रो पर्फर्मेन्स गर्नुभएको छ। कपिराइटको समस्याले गर्दाखेरि मैले धेरै उहाँको यो पर्फर्मेन्स राख्न सकिनँ र यहाँ म आफू पनि उफ्रिने कोसिस गरिरहेको छु। साथीभाइहरू विद्यार्थीहरूलाई मनोरञ्जन गराउन लागि थोरै मसला हाल्ने कोसिस गरेको छु। तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। यो भिडियोमा हामीहरूले अरू पनि पर्फर्मेन्स देखाउनेछौँ।
सलललल।
Title name is Calm and Cloud. The sun has hide away, came deep with I said. Turn the sun's eyes bring ray into gentle coolness on your way. My heart is drained with a flame, cool as water quench the same. Together we will face the world so wide. Just hold my hand, stay on my side. Thank you.
It's my dream piece. It's not a bird, it's not a tune, it's the sound. Boom. Hearing the loud alarm, it always does sweet dreams harm. After waking up to go to school, it becomes full. I go to my kitchen for morning tea of joy. I dip the biscuit on it and it breaks and falls on it like I am playing with toy. I put my shirt inside the pants, my socks don't quite match. My hair looks like a bird next and they shall decide to egg hatch. Watching the time, it's only remaining a minute, not an hour, to do all the tasks and go to school. From where came the power. Thank you.
यहाँनिर सुबिजमको स्टल रहेछ, सुबिजम कलेजको यसरी राखिएको छ, यहाँ व्यवस्थित रहेछ। खानेकुराहरू स्टल राखिएको छ। तपाईँहरू यहाँ आएर इन्जोय गर्न सक्नुहुन्छ। यसरी परी परिका खानेकुराहरू राखिएको छ, यस्तो राखिएको छ। के छ भने बेलुका एकदम भिडभाड चलिरहेछ खानेकुराहरू।
आजलाई यति नै। भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ठाउँ ठाउँमा
मेरो भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
यहाँ पनि त्यस्तै छ, खानेकुराहरू राखिएको छ। यहाँ पसलमा नानी हुनुहुन्छ। खानेकुराहरू प्रशस्त राखिएको छ। देख्दाखेरि मुखै रसाउने खालको खानेकुराहरू बनाउनु भएको छ। अनि बेलुका मान्छेहरू निकै आउन थालेका छन्, पुरै भिड थियो।
आजलाई यति नै। भिडियो अन्तसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै भिडियो मन पराउनु भयो भने कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला।